कांग्रेस सभापतिमा उम्मेदवारी दिन 30,000 शुल्क तोकियो। नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन केन्द्रीय निर्वाचन समितिले उम्मेद्वारको मनोनयन शुल्क निर्धारण गरेको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीका अनुसार सभापति पदमा उम्मेदवारी दिनेले 30,000 रुपैयाँ बुझाउनु पर्नेछ। गगन थापालाई सभापति घोषणा गर्न माग गर्दै बन्द सत्रमा नाराबाजी। नेपाली कांग्रेसको विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा प्रतिनिधिहरूले नाराबाजी गरेका छन्। केन्द्रीय कार्य समिति भङ्ग गर, नयाँ नेतृत्व चयन गर लगायतका नारा लगाउँदै मधेस प्रदेशका प्रतिनिधिहरूले नाराबाजी गरेका हुन्। राप्रपा नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टी बीच एकीकरण। नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टी बीच पार्टी एकीकरण भएको छ। मंगलबार राप्रपाको केन्द्रीय कार्यालय धुम्बराहीमा आयोजित विशेष कार्यक्रममा तीन दलका शीर्ष नेताहरूले एकीकरण घोषणा गरेका हुन्। नेपाली सेनाले 1 अर्ब 94 करोड चुनावी बजेट पाउने। आसन्न निर्वाचनमा नेपाली सेनालाई 1 अर्ब 94 करोड रुपैयाँ बजेट पाउने भएको छ। अर्थ मन्त्रालयले सेनाका लागि बजेटको सुनिश्चितता दिएको हो। त्यसमध्ये 1 अर्ब 94 करोड चालु र बाँकी 4 करोड रुपैयाँ पुँजीगत खर्चका लागि पनि छुट्याइएको छ। आगामी निर्वाचनमा राप्रपा पहिलो पार्टी बन्न सक्ने अध्यक्ष लिङदेनको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन सकिने बताएका छन्। उनले राप्रपालाई पहिलो निर्णायक शक्ति बनाएर अगाडि बढाउन सके भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुने प्रतिबद्धता जनाएका छन्। प्रचण्ड र नेपालले लिए नेकपाको शपथ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले शपथ लिएका छन्। ज्येष्ठ सदस्य नन्दकुमार परसाईसँग उनीहरूले शपथ लिएका हुन्। उनीहरूले पार्टीको मार्गदर्शन सिद्धान्त दृढताका साथ अनुसरण गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। निर्वाचन तालिका आएसँगै भृकुटी मण्डपमा बढाइयो सुरक्षा व्यवस्था। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि कार्यतालिका सार्वजनिक भएसँगै भृकुटी मण्डप क्षेत्रमा सुरक्षा तैनाथी बढाइएको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेका छन्। जनतामा परिवर्तनको अनुभूति हुने गरी काम गर्न सञ्चार मन्त्री खरेलको निर्देशन। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले परिवर्तनको अनुभूति हुने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। आज काठमाडौँ जिल्ला प्रशासनको अनुगमनमा पुगेका उनले राष्ट्र सेवक हुँ भन्ने अनुभूति जनतालाई दिलाउने गरी काम गर्न कर्मचारीहरूलाई सचेत गराएका हुन्। दुई समूहलाई पार्टीमा भित्राउन प्रचण्डले गरे सहमति। मनिष लिम्बू हेल्लोक नेतृत्वको लिम्बुवान क्रान्तिकारी पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालका उपाध्यक्ष शिवलाल थापा मगर नेतृत्वको समूहलाई नेपाली कम्युनिस्ट पार्टी नेकपामा भित्र्याउन 2 र 5 बुँदे सहमति गरिएको जनाइएको छ। भारतीय प्रधानमन्त्री मोदीद्वारा प्रशान्त तामाङको निधनमा दुःख व्यक्त। गायक तथा अभिनेता प्रशान्त तामाङको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। तामाङकी श्रीमती मार्था एलिलालाई सोमबार शोकपत्र पठाउँदै मोदीले प्रशान्तको निधनले अपूरणीय क्षति पुगेको बताएका छन्।